Oh my God, यो त एक वर्षको सप्लाई छ बे यहाँ।
यता हेर्नु है।
बाबु यो कत्रो बनायो हेर्नु, यसरी बिजु काटेर अनि सानो बनाइदिउँ।
यसरी बिच काट्नु। अँ, कसरी fry गरिदिने?
What in the
एफ कसरी फ्राई?
होइन होइन, तिमीले बनाउँछौ नि त, खान्छौ नि त, त्यो तिमीलाई हो कि चाहिँ है हो कि चाहिँ सलमान चाहिँ
ए ए ए ए ए
ए छोरीहरूलाई
नानु हो कि सलमान चाहिँ हाम्रो होइन।
किलोको कति हो?
यो यसलाई ओन्ली 16 पाउन्ड।
माछी दाई कि माझी दाई, माछी माझी दाई।
Wow.
के अरे समीर भाइ र सन्तोष अनि मेन ज्वाइँ माछा यत्रो यत्रो बाँड्छ, मैले ठुलो बाँड्छु।
अँ है, ल मेरो बुढो त मिन जय र समीर त्यो बाबुको
God. Fish मार्केटै खोल्नुभएछ।
बाबु चिज हेर नानु, तिम्रो खाना कि होइन?
फ्यान हो के। ल
प्रन पनि कति थोरै हो है। Oh my God. Prawn त अझ थिएन ड्याडी, अझ थिएन प्रन।
थाहा छ कता छ?
कति?
1 किलोलाई 8 पाउन्ड,
1 पाउन्ड?
8
8 पाउन्ड। अँ
8 पाउन्ड, 3 किलोलाई 18 पाउन्ड।
अँ वाउ।
6 पाउन्ड किलो यो किलोको।
ओहो, मार्केटै चलिरहेछ।
त्यति हो माछा यहाँ पनि छ र? छैन।
कुटु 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 माछा
ए भयो के भयो? के हो?
स्क्विड कालामारी कालामारी आज आज
ए स्क्विड खै देखाउनु त, देखाउनु त,
क्यालामारी पनि हो फेरि।
आज यसले बनाइदियो, फ्रेस हो यो,
खै देखाउनु त, देखाउनु त।
ए क्यालामारी पनि ल्याउनु भएको छ।
आज यसलाई फ्रेस बनाइदियो क्या।
हामीले पकाएको त साह्रो हुने के, स्टिम गरेर बोइल गरेर।
त्यो एकैछिनमा फ्राई गर्नुपर्छ कि मम्मी?
ए ए खै देखाउनु त।
कालामारी कि खान्छ नि, कालामारी नानुले आज आधी बनाइदिने हो, पछि आधी राख्दैन क्या।
ए काला अँ ल अँ
I think mummy त्यो बोइल गरेर त्यो।
चिया लिएर आएको कि। ए ए कस्तो जाडो छ आज, 3-4 दिन भयो जाडो बढेको बढेको छ। आह आज त हिउँ परेको थियो, म त 10:30 बजी उठेको, हिउँ देख्नै पाएन आज। ल नु चिया। बिचरा चाहिँ जाडो, ए गर्मी हो कि कस्तो चिसो। ल ए टुल यही भुइँमा बस्छु, टुलमा फेरि अप्ठ्यारो होला नि भुइँमा अलिअलि कता छ होला नि।
होइन
यो चाहिँ गनाउँछ क्या अहिले, होस् त्यो त लु चिया भरेर आइदिएँ। हिटर कतिमा लाउनु पर्छ?
पत्लो त रहेछ, तर चाहिँ खाना नखाए हुन्छ कि
पत्ला अँ छाला त खान्न नि त।
त्यो
सानो मैया लागि कि, अनि उसले काममा प्रायः जस्तो यस्तो यो उस गरेर लान्छ।
खाना अलि सफा हुन्छ अरे म
खै म गर्छु। हेलो नमस्ते छाजालो, welcome to my foodie Gursin blog है। फुडी गुर्सिन ब्लगमा सबैजनालाई स्वागत छ। आज त भिडियो बनाउनै पर्यो होइन। आज बुढो लन्डनको त्यो होलसेल माछामा गएर ए माछै माछा बोकेर आउनुभएछ के आज त। लु ए कहाँ राख्ने होला यत्रो माछाहरू, ल हेर्नु त। यो सलमन टाउको अहिले सुप बनाउने हो अब। अनि यो के अरे यो कालामारी भन्दो रहेछ होइन, बच्चाहरूको मेरो पनि फेभरेट हो। अनि यो चाहिँ सलमन माछा होइन, यो चाहिँ अब सानो मैयाको लागि छोरीहरूको लागि हो नि त। अनि यो ब्राउन लो हेर्नु त, यामा ए कहाँ राख्ने हो, कसरी थन्काउने हो। अझै उता बनाउँदै हुनुहुन्छ माछाहरू, भुसुना माछा छ, अझै त्यो सिबास छ है। ए नि लै ल अब म चाहिँ यो माछाहरू हल्का धोएर कोही फ्रोजन गर्ने कोही पकाउने। आज चाहिँ यो चाहिँ फ्रोजन गरिराख्छु, यो चाहिँ फ्रोजन गर्नु पऱ्यो। झिँगा माछाहरू पनि आज अलिकति पकाउँछु, यो पनि आधा पकाउने फ्राई गर्ने हो है। आज चाहिँ यो सलमन टाउको पकाउँछु। अनि बुढोलाई ढेँडो खाने भनेको त टाउको छ नि, त्यो टाउको छ नि के ढेँडो खाने हो गरेको मिठो हुन्छ त भनेको कि। अस्ति पहिला पहिला पनि खाएको छु कि एक दुईचोटि यो टाउको ल्याएर होइन, ढेँडो त खाएको छु होइन। अब के के कसरी पकाउँछु भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। ल हेर्नु त यत्रो माछा, आमा आमा। ए युकेमा वात्तै जाडो कता गयो, कता लुकेर बस्यो, कता लुकेर बस्यो, कता फुत्तै निस्क्यो एकचोटि हेर्नु त। आमा कति जाडो छ भाइ आज त झन् यति जाडो छ हिजो आज। आमा जाडो छ जाडो छ, युकेमा जाडो सुरु भयो। म चाहिँ अब सलमन माछाको टाउको सुप बनाउनु लागेको के, तरकारी स्टाइलले बनाउँछु कि है। अलिकति हिङ पनि राखिदिएँ होइन, टमाटर राखिदिएँ, के अरे प्याज राखेँ है। प्याज पनि फ्राई भएन, अलिक बढी नै फ्राई भइगयो भाइ। अनि लसुन, अदुवा लसुन राखेँ, एउटा तेजपत्ता पनि राखेको थिएँ। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राख्छु है। जिरा धनियाँ पाउडर सुप बनाउने हो, एक दुई चम्चा राखेँ है। खुर्सानी चाहिँ राख्दैन, बुढोले सुप खान्छु भनेछ क्या, सुप त पिरो मिठो हुँदैन नि त होइन, मजा आउँदैन क्या पिरो त। मसला पनि हल्का भुटेपछि टमाटर राखिदिन्छु है, स्वाद अनुसार नुन, ब्ल्याक पेपर है। अब बिरे नुन पनि राखिदिन्छु। अब टमाटर नपाकन्जेलसम्म ढाक्दै पकाउँछु है, नगलेसम्म के। ल मजाले टमाटर पनि गल्यो। अब पानी राखेर, तातो पानी हो होइन, 2 मिनट जति मजाले ढाकेर बक बक पकाउँछु अनि माछा राख्छु। ल टन्नै झोल बनाउनु पर्यो, झोल सुक्खा नि। अब गरम मसला हालिदिन्छु क्या है अलिकति। अब सोपको धुलो पनि राखिदिन्छु है। ज्वानोको अलिकति हल्का राख्न पाए हुन्थ्यो, ज्वानोको धुलो चाहिँ खोजेर पाएको छैन के, अनि त ल्याएको छु होइन। ब्लेन्डर गर्ने फुर्सद छैन कि अल्छीले हो है, फुर्सद भएको छैन। अस्ति झन् अस्ति होला तिल भुटेको थिएँ, अनि त्यो ज्वानो भुट्ने भनेर त्यहाँ त्यो ब्लेन्डर पनि त्यही छ होइन, ग्रिन्डर। लु जाँगर चलेको छैन, ज्वानो पनि कुस्सा हालिदिन्छ, झन् मिठो हुन्छ, राम्रो हो नि त होइन। फ्राई गरेर गर्नुभन्दा मैले त ज्वानो, सोपको धुलो, ज्वानोको धुलो अनि बिरे नुन, ब्ल्याक पेपर त झन् जाडोमा त फुस्स त हाल्छु के, साग सब्जी माछा मासुमा। माछै माछा हुँदो रहेछ।
पुरै माछा पुरै
मेरो बुढो त यता हेर्नु त, कपाल पनि काटेर आउनु पो खै यता हेर्नु त,
हिरो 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 आज हिरो।
स्विट 16 जस्तो पो देखेको छ। यता हेर्नु न, सल्लक्कै मेरो क्यामेरातिर फर्किनु न, फर्काउनु न मुख हजुरको अनुहार के।
ए कति हेर्छु मैले ए यस्तरी ल ए मेरो अनुहार पो हेर्नु भयो नि।
ओहो के हो, 18 वर्षको जवान जस्तो देखिनु भएछ।
धन्यवाद।
माछा त कति खानु, अब यो माछा मात्रै खाएर बस्नु पर्ला छ त।
त्यही अब यो अरू माछा खाने
झिँगा माछा अलिकति यसरी पकाएँ, यो चाहिँ अलि हल्का अब नुन र सोया सस हालेर फलक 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 पकाउँछु। यो चाहिँ गार्लिक के अरे प्राउन भन्न आउँछ, प्राउन स्टाइलले पकाउँछु। अब यो चाहिँ कसरी राख्ने हो खै हेरौँ। ए केलाउन झ्याउ रहेछ प्राउन त है। अनि के भन्नु ए अनि आबाकाडो भन्छु भन्छु, आबागाडो भन्न आउँछ, आबागाडो भन्न आउँछ जहिले पनि छ्या म त। अब काडो रहेछ, काडो हो नि त होइन, अब गाडै भन्न आउँछ कि। ल अब कति 2 मिनट अलि भएको छैन होइन। आज त सी फुड समुद्री माछा के अरे के भन्ने सी फुडको मात्रै तरकारी पाक्ने भयो होइन।
सिफुडको मात्रै हाल्ने
यो अब यो सलमान माछाको टाउको, यो प्रोन 2 थरी। अब ऊ त्यो माछा पनि हल्का फ्राई गरेर ढेरो खाने, यो सलमानको टाउकोसँगै खाऊँ भनेको त कहाँ खाने अरे होइन। अब त्यो माछालाई हल्का फ्राई गर्छु अनि झोल बनाएर ढेरो खाने हो। ल आज त माछै माछा कति थरी, 1 2 3 4 थरी, 4 थरी र अझै कालामारी पनि छ, 5 थरी सी फुड।
त्यसो धेरै मिठो हुन्छ र हुँदैन होला।
मिठो हुन्छ के। लु पहिला पहिला हामीले खाएको थियो त, दुई तिनचोटि त खाएको थियो त हामी साउथहरूमा त।
हो र
पकाउँछु नि हजुरको इच्छा विचार, खानु मन लागेको छ होइन, खान मन लाग्दाखेरि खाइहाल्ने हो के होइन, खानुपर्छ बिचरा, फेरि खानु मन लाग्यो होला पकाइदिन्छु। अब मेरो काम के पकाउने खाने होइन, भ्लग बनाइहाल्नु मन लाग्ने।
सानो यो दुई ठाउँमा पनि तिनवटा
ए तिन पोका गर्नु, तिनवटा फ्राई, दुईवटा त धेरै हुन्छ, फ्राई गरेर खाने हो बेला बेलामा।
दुईटा धेरै हुन्छ कि है?
ल मेरो खुर्सानी हेर्नु त सबै पाक्यो।
खुर्सानी
यो ल दिदीबहिनी यो त हेरियो कि यो टिकटकमा होइन, नकिन्नु भन्छु म त, अलिक पुरानो भएपछि यो प्लास्टिकको हो नि त। ल ए झन् हिजो झन् धोएर त्यो स्टिम त्यो चिल्लो के हो फाल्ने स्प्रे गरेर धोयो होइन, गएको सेतो भयो। फेरि त्यो भाँडा धुने साबुन लगाएर गरेको त झन् होइन त सेतै हुने, सुरु सुरुमा त भएन, आजकल त सेतो हुन्छ, साबुन लगाएर धोयो सेतै भइजाने।
ए ए
त्यो अलिक चिल्लो खाले त्यो हुन्छ नि प्लास्टिकको, त्यो भयो भए राम्रो हुन्थ्यो होला। के अरे अलिक के भन्छ फुस्रो खस्रो छ नि त त्यो ट्रे, कस्तो झ्याउ त्यत्रो होइन, 26 27 24 जे 24 माथिको होइन, 24 प्लस कहाँ फाल्ने खोजेछु पाएको छैन क्या भने जस्तो कस्तो झ्याउ हुँदो रहेछ।
ए के यस्तो यो फाल्ने भयो त्यसलाई फाल्ने। ए
बेकार नै त्यही टिकटकमा देखेर किनेको हो के अरे, राख्न भाँडा राख्न त सजिलो भएको, सेतै भइजाने सेतै भइजाने। यहाँ पनि पानी बस्दैन, ए बस्दैन नि, यसो गरेर राख्नु पनि यहाँ पानी जमेर काले हुन्थ्यो धुँदा धुँदा। हप्तामा एक दिन धोएन भने घडी बिजोग देख्छ सेतै। अनि दिनदिनै 2-3 दिन धुन पनि जाँगर नचल्ने मलाई फेरि होइन, झ्याउ रहेछ।
भिडियोमा ट्यापर ट्यापर बोल्दाखेरि 2-3 मिनटै भयो होला, अब 3 मिनट त बढी भयो होला। अब माछा राख्छु है, माछा राख्छु। नुन त अब भरे चढाएपछि चाख्छु। नुन पनि टक्क लाउनु पर्यो, कागती हाल्नुपर्छ होइन। अनि स्प्रिङ ओनियन त यो सुपवालामा त हाल्यो भने फेरि छुट्टै टेस्ट आउने कि मिठो हुने। लु यस्तो मासु मासु छ नि त, यो पनि पातलो छ, यो पनि हालिदिन्छु, अलिक पछि हाल्छु। मजाले टाउको पकाउनु पऱ्यो कि होइन। हेर्नु न यस्तो मासु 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 छ, धेरै नखाने ल हेर्नु त होइन। मैले त पकाएको थिएँ कि पकाउनु त पहिला पहिला त खाएको। यस पानी थोरै हुन्छ ल, अझै पानी थप्छु है। अनि झोल बनाउँछु मजाले, झोल पिउँछु। अन्त यस्तो माछा बुढोलाई मात्रै पकाइदिन्छु त्यो माछा। यो त अलि अलि 2-3 मिनट पकाएपछि बल्ल राख्छु है। यो मासु मासु छ नि त।
खाने।
कैँचीले काट्नु पर्ला, पानी थपेको मजाले झोल बनाउँछु कि है। 4 मिनट जति त भयो भने यो माछा पनि राखिदिन्छु। पातलो छ नि त, खानुहुन्छ। अब अझै मजाले 10 मिनट त पकाउँछु कि मजाले। फ्रोजन स्प्रिङ ओनियन पनि राखिदिन्छु के है, अझै थप्छु म। ल ल 10 मिनट भयो होइन। सरर कागती राख्छु के, कागती राखेर हल्का बिस्तारै फर्काइदिन्छु। अनि अझै 2-3 मिनट पकाउँछु है।
तिम्रो धेरै त।
15 मिनट 15-20 मिनट त पकाउनु पर्छ माछा। फ्रोजन धनियाँ पनि राखिदिन्छु के, फ्रोजन धनियाँ राखेर अनि चलाउँछु। अब बिस्तारै यसरी फर्काइनु हुन्छ नफर्काइनु हुन्छ हुन त होइन, माछालाई त पाकिहाल्छ। अब कति 2 मिनट जति पकाउँछु, 2-3 मिनट होइन। पाक्न त पाकिसक्यो है। चलाउनु भयो फुट्छ होला होइन, चलाउनु पर्दैन, ठिकै छ। यसरी त गरिदिनुपर्छ, यसरी सरर यसो घुमाइदिने होइन। कागतीहरू लाग्छ नि त, यसरी घुमाइदिनु हुन त उम्लेपछि कागती पनि लाग्छ अन्त। क्या यम्मी देखिन्छ है चट्ट। ए फ्रेस पनि थियो, खाने बेलामा फ्रेस धनियाँ हाल्नु पऱ्यो, ठिकै छ। मजाले अलिक टेस्ट आउँछ कि भनेर पकायो नि धनियाँ राखेर। ल अब के अरे चाख्छु होइन कि, हल्का चढाएर अब नुन कस्तो भएछ चाख्नु पऱ्यो होइन, चर्को चाहिँ नहोस् होइन। ल अब 3 मिनट जति पकाएर अब पाक्छ। ल पाक्यो है, 20 मिनट जति त पकायो होला होइन। ल अब आगो मार्छु, बुढो नुहाउँछु भन्नुभएको छ, नुहाएर अब खानुहुन्छ अरे होइन। अब कस्तो गर्नु खाऊ सुप कस्तो मिठो हुन्छ। मैले बोनलेस पनि हालिदिएछु, 2-3 पिस, एक घन्टा पिस खाने। अब चाख्नुपर्छ, नचाखेको यी भन्ने हो त नि। सुप खाऊ भनेको दुईजनाले यीहरू खान्न अरे सुप, माछाको झोलहरू खान्न क्या, त्यही सुप फ्राईवाला त खान्छ। ल बाई, अनि त्यही फ्राई गरिदियो भने खान्छ अलिअलि। अब यो चाहिँ फेरि करी बनाउनु लागि के, यहाँ चाहिँ अलिकति अदुवा लसुन पेस्ट र अनि हल्का बेसार अनि नुन मात्रै राखेर मेरिनेट गर्छु। अनि हल्का फ्राई, हल्का डिप फ्राई गर्दैन, हल्का जस हल्का फ्राई गरेर यसको झोल बनाइदिन्छु कि बुढोले साह्रो भने। यस्तो माछा कस्तो मिठो छ नि त, मलाई त कस्तो भात खानु मन लाग्यो फेरि खान्छु है, त्यसै फुडी हुन्छ। टेबलमा सजिलो हुन्थ्यो नि, मिठो भइछ अरे। ल जबरजस्ती खोलाएको के, यता सानो मैयालाई नि खाऊ त, मिठो भइछ। आयो के राख्दै के खानुहुन्छ? छोरी पिल गर्दैछु कि, ब्राउन पिल गर्नमा हेल्प गर्दैछु कि। यो चाहिँ मेरो भाग। एकछिन एकछिन, हजुर
Fantastic. Number 1, 5 star.
ल र सुप
खतरा।
ल खाएँ बुढो। ल युट्युब फ्यामिली
चेस चेस त्यही भएर है।
4 बजेर 2 मिनट गयो। ल खाएको हो, ढेरो मिठो हुन्थ्यो, ढेरो खाने जस्तो भएछ।
खतरा हुन्छ है।
करी स्टाइलले खुर्सानी मात्रै हालेन नि त, तर करी स्टाइलले क्या मिठो भएछ, मिठो हुन्छ क्या। अझै तिनवटा मात्रै ल्याउनु पर्छ। कति कति पाउन्ड हो माछा भन्ने पर्दा 1 पाउन्ड हो एउटा टाउको। न झन् झन् दुई पाउन्डको बढी त पर्थ्यो कि त्यो लुम्फुमा होइन, कहिले पाउँथ्यो कहिले पाउँथेन। अनि जाँदाखेरि पहिला त्यो चाइनिज दोकान जाँदा पहिला 2-3 चोटि त खायो, लान्छु भने नमान्ने कि हे टाउको हे भन्नुहुन्थ्यो नि त। आज ल्याएन नि, अलि धेरै लिएर आउनुभयो त हुन्थ्यो नि भनेर अहिले भर्खर पो अहिले अलि धेरै लिएर आउनु पर्ने रहेछ, मासु मासु हुँदो रहेछ अरे। मासु मासु हुन्छ नि टाउको त, सबभन्दा टाउको त ठुलो टाउको माछाको त टाउकै मिठो हुन्छ नि त।
26 ल्यायो, 26 ल्यायो है, अनि 200 हुन्थ्यो है।
6 piece. 6 piece 2 पिसले पनि हुन्छ नि, कति खान्छ नि त। तिनवटा टाउको गयो भने त कति धेरै उहाँ छ भनेर म भात पिसमा खान्छु।
चारो माछा नबनाउनु न भाइ, भोलि बनाउँ ल।
छैन हजुर पुग्दैन अब।
ए हो खै हो माछा सानो खाने बाबु
बढेर म त खाइसक्यो।
नानीले खायो?
खान्न खान्न भन्दा जबरजस्ती खुलाएको त चाक चाक पहिला चाक त भनेन, चाख्न दिएँ ठुलोलाई, मिठो भएछ नि हालिदिनु अरे बल्ल बोलभरि हालिदिएको।
ए
त्यो पातलो खाले थियो नि यो बोनलेस हो, त्यो पनि हालिदिएको कि, त्यो पनि खायो भने भनेर मैले हालिदिएको थिएँ नि त त्यहाँ।
ए
खायो सानोले खायो, सानो 2 पिस, ठुलोले ठुलो ठुलो हाल्यो एक पिस। त्यही भएर किन मिठो हुन्छ भात, यस्तो मिठो हुन्छ।
कस्तो खतरा भयो है जाडोमा।
पहिला पहिला ए यसो पो भन्नुहुन्थ्यो अझै, लैजामा टाउको खान ह्याट बोसो बोसै हुन्छ अरे, त्यसै भन्नुहुन्थ्यो हजुरले पहिला पहिला होइन त? होइन त अड्केको भाइ
घाँटीमा सोफा खाउनु चबाएर
खक खक गरेको त फुत्त निस्केको भुइँमा झरेको नि त, यत्रो अड्केको यहीँ।
चबाएको चबाउ चबाएर
माछा खान नि डरै छ कि मिठो, त्यही भएर मैले हङकङमा त कहिले बच्चाहरूलाई माछै दिएन, यहीँ आएर हो कि खाएको अलिअलि फ्राई। सिद्धियो हो हो, त्यत्रो पिलो गरिदियो सबै, त्यसको भुँडी हुँदो रहेछ नि त अगाडि पछाडि। म गरिदिन्छु त्यो, मैले त पछाडि मात्रै गरेको, ढाडोमा त्यसको प्राउनको ढाडोमा मात्रै।
हजुरले पछाडि मात्रै गर्नुभएको थियो है।
अब 4 बजिसक्यो, 4:30 भयो। अब यो बनाउँछु, यो पनि बनाउँछु। चाइनिज साग पनि पाक्यो, यता टमाटर होइन चटनीको लागि। ए मेरो गाडी प्राउन त के भयो, मिठो नभयो नि के अरे भए पनि नहोला जस्तो देखियो यता गाँठे। यो चाहिँ के स्टाइलको भन्ने होइन, मेरो स्टाइलको। ल बोक्रे सिताको प्राउन, यता गार्लिक प्राउन। ल यो त बरु मिठो नभए नि होला जस्तै देखिएछ है यो त खै। यहाँ त फेरि खुर्सानी हालिदिएछु नि त टन्नै, त्यही भएर। ल ससेज पनि पाक्यो हल्का होइन। ल यो कालामारी भुट्न लाग्यो अब। यो स्क्विड फ्राई गरेको कालामारी होइन, त्यही माछा पनि फ्राई गरेँ। त्यो बेसार लगाएको माछा फ्राई गरेको नि त, तेल पनि रातो रातो, यो पनि कस्तो घिनलाग्दो देख्यो। त्यही माथि ससेज पनि भुट्यो है, मिठो टेस्ट बिग्रियो कि क्या कालामारीको। हेरौँ कस्तो हुन्छ, सेकेन्ड टाइम बनाएको क्या मैले चाहिँ घरमा। दामी भएछ रे,
होइन
मिठो भएछ त्यो।
कस्तो सही भएछ है,
ए के के हाल्यो अरे, मेरो स्टाइलले पकाइदिएको। लु अब कसरी पकाउनु हो र?
दामी पिरो पिरो है, अनि लुक्स पनि कलर कति राम्रो के, सही भएछ ल।
ए चटनी उसा छैन,
Thank you. नुन
नुन लाखा ए है।
ल सही भएछ गजब।
ल यो अब प्राउन, ए यो कालामारी के अरे मकैको पिठो के अरे कर्नफ्लोर मात्रै हाल्नु पर्छ। मैले हल्का फेरि ब्रेड क्रम हालिदिएको, अलिक क्रन्ची होस् भनेको त के भयो, क्रन्ची अघि खाने त टेस्ट त मिठै आएको थियो के अरे कालामारी।
कम्ती होला नि त
ओ यो त नमिठो भयो नि होला जस्तै देखेछ कि, बुढोले त बेसरी मिठो भएछ अरे।
हो के कस्तो राम्रो कलर अलिक कलर
ल यो फुल पनि राख्ने भने यस्तो यसको एकदम झर्छ भाइ यो त एकदम खाना, यो फुल के भन्ने मात्रै हो कि, देख्दा मात्रै राम्रो, यिनीहरूको यो सबै झरेर क्या खाना, त्यो खानाको छेउमा नराख्नु कि, यसको त्यो धुलोहरू कस्तो झर्छ जुनै फुलमा पनि के।
ए
यहाँ यो पनि खानुहुन्न अब।
भने सही भएछ है।
ल प्राउन पनि आयो, अलिक फेरि सेलाएको थियो ततायो।
तिमी सिद्धियो
औँ सिद्धि ततायो। माछा त अब एकछिनपछि फ्राई गरेर बनाउँछु।
अलिक पछि आउँछ त सक्यो तिमीले
औँ भर्खर 6:30 भएछ होइन। अब के अरे सेतन स्टार्टर खान्छु, अनि बल्ल यो त अब 8 बजीतिर पकाउँछु। बुढा र बुढीलाई मात्रै हो कि ढिँडो खाने भन्नुभएको छ कि बुढोले। बच्चाहरूले भात खान्न होला, बच्चाहरूले भात खान्न होला क्या, सब्जी अलिकति थियो त्यही खाइदिएको राखिदिएको।
त्यो पिरो हो यो
यहाँ राख्ने हुने होइन। अब भोक लाग्यो, 6:34 भयो।
मैले त सुरु गरिसकेँ
ल प्राउन मिठो भएछ र यही सुरु गर्नु पर्यो।
खतरा
भर्खर याद आयो के बिर्स्यो आज म, के बिर्सेछु के बिर्स्यो भन्दाखेरि बुढोलाई त तितो करेला,
होइन, मैले सम्झेको थिएँ होइन, यत्रो आइटम आज कहाँ करेला पकाउँदैन नि हेर त आमामा आइटम पुरा
करेला तितो करेला कि होइन के पकायो के भयो, सधैँ तितो करेला हुन्छ एउटा, केही न के त हजुरले हुन्थ्यो नि त शीतन।
सी फुडको आइटम होइन, मलाई याद आएको थियो।
के बिर्स्यो बिर्स्यो भर्खर पो साँच्चै भएन।
ल कालामारी स्क्विड भन्छ यसलाई, कालामारी।
कालामारीबाट सुरु गर्नु पर्छ होला। कालामारी
यो पनि प्राउनै हो है, यो पनि प्राउनै हो।
त्यो चाख्नु न।
ल प्राउन पनि कति आइटम लाग्छ हो।
आज त सी फुड।
यो ससेज माइको सी फुड, सी फुड आज चाहिँ हाम्रो सी फुडको सी फुड डे हो।
ल है बुढो, ल चियर्स खाऊँ है।
त्यही त हो। यहाँ के खाम रे? सालमनको चाहिँ हेडको चाहिँ सुप खाम है।
खायो।
ओ my God,
A restaurant जस्तो क्रन्ची त छैन, टेस्ट त दामी भएछ।
ए कालामारी होइन क्रिस्पी होला, यो कस्तो राम्रो छ नि,
ए सानो मिठो रहेछ।
मिठो भन्छ। कोक खानिदिउँ नि, कोक ल्याउनु ल्याइदिउँ, कोक ल्याइदिउँ
ए क्रन्ची कोक नखानु घाँटी दुख्नु लाग्छ।
हो र।
हिजो खाएको नि त कोक।
ए मेरो भाग म त खाइसकेँ नि। आज चाहिँ यो अरू भन्दा यो प्रणाली याम्मी भएर खतरा डेन्जर हुन्छ नि।
ल अब पर्फेक्ट भयो, म प्राउन पकाउनु है।
न्यु स्टाइल हो है, न्यु स्टाइल पिरो पिरो चट्टा खानलाई
अब त्यसले पिल गरेर खल्साएर अब खै
त्यही त खल्साएर सही छ है।
ए हो सही भएछ बुढा।
त्यही त मैले त्यो लगाइदिएँ भने आज खतरा भएछ एकदम, प्रणाली खतरा भएछ।
यो ए त्यो हङकङमा कस्तो फ्रेस पाउँथ्यो, $10 त हेरी यति नै हुन्थ्यो है।
त्यही त
पकाउनु जान्दैन थियो अनि युट्युब कहाँ थियो के थाहा है।
कसरी खाने कसरी खाने, उसिनेर खाने कि त्यो पिल पकाएर खाने कि हो।
ए अहिले भयो त यो प्राउन मात्रै खान्छ होला। अनि यो साग भयो, सागसब्जी मेन हङकङ त सागसब्जी नै हो, माछा। ल thank you बुढो भयो।
ल thank you very much. आजको चाहिँ यो सी फुड, यो कालामारी भन्छन् खास गरी कालामारी त यो कालामारी त्यो फ्रान्सले कसले भन्छ कालामारी, खालि स्क्विड कालामारी भन्छ है, स्क्विड।
कालामारी कालीमारी भन्छ कि पकाएपछि कालामारी होला नि। म त ठिकै लाग्यो यो पालि।
म त पहिलेदेखि पकाउनु कि मैले मोबाइलमा
मिठो छ। पहिला योभन्दा मैले अगाडि ट्राई गरेँ सेकेन्डचोटि गार्लिक यो प्राउन पनि पहिलाको मिठो थियो, आज त बिस्तारै आज त सिफुड खान्छ, रातभरि पौडी खेलिरहेको छ होला, स्विम गर्छ होला कि बिस्तारै भएर कि ठुल्ले जोकोर्नी छ छोरीहरू त सबै
आज भएर सक्दैन। त्यही त कति गोल
बाउको स्विमिङ गर्दै बस्यो। आज सिफुडै सिफुड छ क्या। अनि फेरि यो अलिक बुढोलाई अलिक शीतल पुग्दैन भनेर मैले यो फ्राई गरिदिएको कि।
1 2 3 अनि अघि पनि माछा खायो, सुप माछा
त्यही त माछा माछा आज त पिरो भएछ है गार्लिक, ठिक्क मिठो। त्यो मिठो त त्यतिको मिठो हो, तर मलाई त ठिकै लाग्यो गार्लिक ब्राउन चाहिँ। यो चाहिँ क्रन्ची भएछ गार्लिक, यो चाहिँ सही क्रन्ची भएछ। अर्कोचोटि चाहिँ गार्लिक ब्रेड हाल्दैन, त्यो उस के अरे कर्नफ्लोर मात्रै राख्छ।
पर्दैन न चारको त समुद्र भरै
कस्तो कम छ। मेरो बुढो क्या एक्साइटेड हुनुभएको छ कि फेरि। हजुरको चप्पल निकाल्नु त दुईजनालाई, अर्को पनि ल्याउनु त्यसो भए। यो दुइटै नत्र फेरि घरभित्रको चप्पल लाएर आउँछ सानो मैया। ल भयो, दुईवटा कतिवटा धेरै हो। ल ठुलो आफ्नो आफ्नो चप्पल लगाऊ ल।
होइन म जानु भएर
जाडो छैन अहिले त, हिटला खै। ए
मैले अघि हाइमा राखेको थिएँ होइन, हाइमा राखेको थिएँ होइन, अहिले चाहिँ लोमा राखेँ कि ठाउँदैन।
ए ए अँ त है, ए अँ ए ए
म बाफै आएछ त।
ए लोमा राखेँ कि अघि मैले हाइमा राखेको थिएँ,
अँ है। ल एउटा टाइच, एउटा टाइच, एउटा टाइच। बुढो कराउनै भयो भनेको त खुसी हुनुभएको अघि त हेर्न जाऊँ भनेर लिएर आउनुभएको क्या आफूले।
हाइमा राखेको थिएँ, अनि तातेपछि लोमा राखेँ कि हेर नि होइन नि
उहाँ के के गरेर पहिला हाईमा गरेछ अनि फेरि पछि
वार्ममा राख्नु हुन्छ होला न।
वाममा हेर्नु है, किन यो सेरामिक हो कि यो तातिएपछि चाहिँ चिसो हुँदैन कि फेरि
उम्लेपछि वाममा राखेर आउनुभएछ।
खाना के भित्र हाल्ने हो?
यो खाने भित्र हाल्यो खाने भयो।
ए
ए मेटलको भयो चिसो भइहाल्थ्यो होइन, मेटल भयो। यो चाहिँ थाहा छैन, यो चाहिँ यसलाई के भन्छ अरे नेपालीमा?
सेरामिक माटोकै हो कि?
हड्डी हड्डी के भन्छ नि त्यो भएर के यो चाहिँ नि झ्याप्पै चिसो हुँदैन क्या तातिएपछि।
अँ सेरामिक
डिप छ नि
2 point हो।
करी पो छ भनेको त पानी पो बनाएर
करी करी खसीको मासु
खसीको मासु
कुरा रहेछ नगए त सबै सबै देखाउनु भयो त।
फ्यामिली ठिकै हुन्छ, ग्यादरिङ हुँदा पनि हुन्छ, 15-20 जना ग्यादरिङ है।
होइन
यो दुईटामा मासु सब्जी अनि दाल त अब यो बोलमा राखे पनि हुन्छ।
अनि होइन दाल यहाँ राख्ने एउटामा, एउटा तिन
दाल चाहिँ
के हो दाल चाहिँ
यो अनि त्यो अर्को उसो त भइहाल्यो नि। त्यो अर्को
मैले उ त्यो एक ठाउँको त्यो दोकानमा राखेको थिएँ कि त्यो म सपिङ मलमा 1 लिटरको थियो कि, 1 लिटर अति सानो।
यो खै यहाँको फेरि यहाँको देख्नुभयो? खै यहाँको हजुर यहाँ पछाडि नबनाउनु यहाँ छ कि डाँडो राख्ने?
दारू हाल्ने छ कि
यहाँ छ, यहाँ त्यहाँ छ त्यहाँ
यसरी यसरी बस्छ।
ए त्यो ए
हो त्यो स्ट्यान्ड
यसरी बस्छ।
त्यसै नै हुँदैन।
40 मिनट मार्यो, कतिको तातो छ यतिको त के 3 लिटरको ठिक्क हुन्थ्यो होला है।
कति लिटर यो? 2.4।
3 लिटरको त ठुलो हुन्छ होला फेरि।
ठुलो हुन्छ नि, ठिकै छ कि? ठिकै छ,
3 लिटरको त यो यत्रो यत्रै होला, यत्रै हुन्छ होला, यो बाटो जत्रो।
ठुलो हुन्छ, ठुलो छ। अँ त्यो ठिक छ कि होइन? ठिक छ कि? गरम दाल, गरम दाल, गरम तरकारी।
ठिक छ क्या हाम्रो फ्यामिलीलाई। यसो चाडबाडमा के होइन, चाडबाड यसो आफ्नो चाडमा यसो 3-4 थरी परिकार अलिक बढी हुन्छ नि त त्यतिखेर क्या फ्यामिली डिनर गर्दाखेरि। ल फेरि फिट गरिहाल्यो कि फेरि। ओहो
डाँडो चाहिँ उस गरेर थियो।
अब यो ए मेरो खुर्सानी देखाउँछ युट्युब फ्यामिली।
ए कपडा नि ए मलाई
ल यो खुर्सानी त ए पाकेछ, हिजो अलिअलि राति थियो पाकेछ। ए कुहे लाग्यो क्या हो, ए नि लै लै यो दियो पनि दिन आएन होइन, काउन्सिलमा लाने हो नि त। कस्तो ए काउन्सिलमा रे, सरी च्यारिटी गर्ने भन्छ कि नानुले। ऊ त्यो भाँडा यो अब अझै त्यहाँ अलिअलि भाँडा छ हेर्नु त कति राम्रो भएको भाइ हेर्नु त यो। ए नमरे हुन्थ्यो काटी।
म त भइसक्यो त, सही छ नि धुन त, के गर्नु पर्दैन।
डिसवासरमा पनि हाल्न मिल्छ। ओइ यो ब्लग गरेको मलाई जिस्काएको नि सानोमा ब्लग गरेर।
दामी है। कति गरेर यो?
40 पाउन्ड हो अनलाइनमा त उहाँ 59 है, कति कति छ,
कति मजा होइन? यो यसो डाँडो ठ्याक्कै, डाँडो ठ्याक्कै, डाँडो ठ्याक्कै हेर्दै गाडी कस्तो राम्रो कि होइन?
50 घटी छैन कि। ढाडो
त्यस गरेर कि हुन्छ नहुनेको भयो कि खास होइन।
डाँडो ठ्याक्कै
मेरो बुढो त खुसी हुनुभयो है।
पहिला
त्यो ठ्याक्कै डाँडोको लागि हो कि यो?
पहिले हिट गऱ्यो होइन, खाना हिट गऱ्यो होइन, यो तातिसकेपछि अनि लोमा राख्यो कि।
फेरि अनलाइनमा के डाडो भएको नभएको अलिकति सस्तो छ, डाडुसँग फेरि यो महँगो छ क्या।
ए त्यस्तो फेरि
मैले एमाजोनमा कति हेरेको, कतै सेल आएको हेरिराखेको थिएँ कि,
ए त्यो
छिटो मिठो पनि
ठ्याक्क सस्तो पाएँ।
वार्मर वार्म पनि हुन्छ होला तर लोमा राख्ने हुन्छ होइन?
हामीले हाई भएपछि तातो ल्याएपछि वाममा राख्ने हो कि होइन, वाममा हो नि त। ल कस्तो जारो छ अब एकको वात्तै बुढो जारो।
मैले देखाएँ कि कस्तो छ भनेर।
ए मेरो बिचरा सोलर लाइट त गयो अन्त हावा लाएर यस्तो जारो छ,
बोल्दैन।
बोल्दैन बिचरा। छोरी त गयो के कता गयो, किचनतिर गयो जस्तो छ। आ प्राण मिठो भएछ आज त, सिबुटै सिबुटै कतिचोटि भन्ने हो के। अब माछा पकाउनु पर्यो, कति बज्यो? 7, 7:30 भयो। बिन निकालिसक्यो डेरीले। अब माछा पकाउँछु होइन त। ए त्यो कालो मारेकै सानो यहाँ ए पड्केको के उछिटेर त तेलै तेल कस्तो पड्केको पड्केको क्या उछिटेको कि तेल होइन। मेरो यहाँ पोलेको है, मास्क नलाए त यस्तो लाउने बुढोले चस्मा लाउँछ, चस्मा ल्याइदिउँ भन्नु किन लाउने चस्मा भनेर नभन्दा यहीँ पोल्यो नि, यहाँ पोलिदिएको क्या, यहाँ मास्क लगाएर पकाएको नि त हाँची हाँची आउँछ है। अब माछा पकाउनु लागेको।
उस भएको थियो मम्मी।
अब यो पनि धोइदिने सानोमा यहाँ त्यहीँ हालिदियो वासिङ मेसिनमा, ए सरी डिसवासरमा। साउन्ड कति राम्रो आएको त है। ए अँ फेवातालमा हेर्नु त डुङ्गामाथि रोदी है, कपिराइट आउने होला साँच्चै।
पुरै सेटै लगाउँछ त्यहाँ पुरा पुरै दिएर गर्छ, पुरै सेटै कि पुरै ऊ
म त सीताफल भने चाहिँ त्यहाँ भाइले कि त्यहाँ भाइले हलुवा बेत भन्दो रहेछ दिदी भने, हलुवा बेत पनि भन्दो रहेछ भन्दै, हलुवा बेत पो भन्दो रहेछ।
नाम के हाल्यो तिम्रो के हाल्यो तिम्रो के हाल्यो
त्यो सीताफल त अर्को हो के, अर्को फल हो कि।
नानीले हानी
माछा पाक्दैछ, मेरो बुढोले अलिक ठुल्ठुलो चोक्टा गरी काटिदिनु भएछ क्या, मजाले झोलमै डुबेन क्या। यो करीवाला त मजाले माछाले यसो छप्पै माथिबाट झोलले डुबे पो है, मसला सबै भित्रबाट टेस्टी हुन्थ्यो होला। फर्काउँदै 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 पकाइराखेको छु कि, ठुल्ठुलो काट्नु भएछ कि। ठुल्ठुलो यसो ठुल्ठुलो चौटो भयो त हुन्छ माछा के हड्डीवाला हुन्छ नि त, अनि केलाएर केलाएर खान सजिलो हुन्छ भनेर के। ठुलो भइसक्यो कि यसो यसको आधा आधा गऱ्यो भए ठिक्कको हुन्थ्यो। ल ल एकछिन अलिकति यो ससपेनले यस्तो पुल्टे पारेको छु कि मजाले झोलले भिजियोस् भनेर के, सुपले पाक्यो। अब 2 मिनट जति पकाउँछ नि। यता आलु भुजिया पाक्दैछ, यता माछा पाक्दैछ है, उता भात पाक्दैछ हो। माछा पनि पाक्यो अनि फ्रेस धनियाँ होइन सर। ल ढेँडो पनि पाक्यो होइन। अब यता तरकारी रेडी छ होइन, सलाद। अब खोर्सानी यही टिप्नु पऱ्यो क्या होइन। उयो के अरे यो यहीँ सुक्न दिन्छु, सुरुमा पाकेको होइन, सुक्न दिन्छु। यो सानो टिपेर खानु पऱ्यो के कुन हो, यही टिपेर खानु पऱ्यो आज त। ए ए ल चट्ट लाएर ल अब बडाबडी ढेँडो खाने हो। बच्चाले के गरेछ होइन। ल माछा पनि पाक्यो, माछा त क्या यम्मी देखेछ नि त, वा होइन। ल यता यता ढेँडो पाक्यो।
ढेँडो चाहिँ अलिक धेरै नै भयो, बुढोले पनि थोरै खान्छु भन्नुभएको थियो, म पनि थोरै। अनि के अरे माछा करीसँग भात खानु मलाई भात बसालेको धेरै धेरै नै भयो क्या गाँठे। ए मजा यो भाँडाको मजाले त्यति टाँसिन्न कि, योभन्दा पहिला अगाडिको त कस्तो टाँसिन्थ्यो। अन्त अझ गिलो गिलो, अझ गिलो गिलो बनाएको छु कि ढेँडो, त्यही भएर अलिक हल्का टाँसिएछ, अन्त टाँसिन्न कि। कस्तो टिके म्याक्समा किनेको कि कस्तो मजाको छ कि। डल्लाएर डल्ले खान त डल्ले डल्ले खुर्सानी के, डल्ले खुर्सानी। ल अब बच्चाले खान्न रहेछ भात, भात त बच्चाले त्यो मासु त सेलाइ के ठिक, ल ठिकै छ, हामीले त्यति तातो पनि खान सक्दैन कि। ल खानुहोस् बुढो खानुहोस्, माछै माछा
ल आज त माछाको झोल, माछाको तिहुन, माछाको स्टार्टर।
है।
यो बा मिठो भएछ, सही भएछ कि?
ल हो माछा सही भएछ, खतरा भएछ अरे, खतरा भएछ अरे माछा।
खतरा भएछ माछा के।
मैले टमाटर, अदुवा लसुन टमाटर अनि प्याज त्यहीँ के ब्लेन्ड गरिदिएको कि मसिनो ब्लेन्ड गरेर तेलमा जिरा दुई थरीको कालो र त्यही ब्राउन जिरा के चाहिँ यहाँतिर पड्काएँ।
ए
अनि त्यो पेस्ट हालेको कि, पेस्टै भन्छ न त्यसलाई।
ए पेस्ट बनाएको ए के हो त?
क्या मिठो भन्छ मासु, कसम कसम त खानुहुन्न गाँठे। फेरि झोल झोलो भालो साग थियो त खाऊ, किन माछा खान्न है फेरि।
अझै भयो
यसरी झोल बनाएको त्यो सलमान आज दिउँसोको झोल बनाएको मिठो थियो, अब त्यस्तै बनाइदिन्थ्यो तिमीलाई।
एकदम।
हड्डीको हो कि बिना के अरे हड्डी हुन्न नि त काँडा
एकचोटि मिठो भनेपछि त्यही बनाएको त्यही बनाएको त्यही बनाएको गर्नुहुन्छ।
ल भाइ
बेला बेलामा खुलाउँछु त, त्यो त अब महँगो छ नि त, कहाँ सोधै खुलाउँछु त। चिकन बहुत सस्तो खान्छ, माछा त महँगो छ नि त। 13 पहिला पहिला है 6 5 पाउन्ड 6 पाउन्डमा पाउँदा त खाइरहेको थियो हामीले होइन।
त्यही त
एकचोटि एक वर्ष कति वर्ष ग्याप भएको त भए 13 पाउन्ड कति कति किलो पो भएछ।
भत्तै बढी गयो कि है।
लु भयो
म त खानु भयो,
भयो।
त्यो खानु फेरि।
फुटी मान्छेले खाना कन्ट्रोल गर्नु पनि नसक्ने भयो। ल माछा साग ल्याउनु बुढो, अब खाइदिनुहोस् हजुर खानु भात त।
एक खाएँ मेरो भात
ल
अलिकति यो अलिकति निकाल्नु हुन्छ क्या।
ए
ए ल यो खै यो काँडा,
काँडा पर्ला फेरि।
त्यो काँडा पर्ला है, ल खाऊ। अब लास्ट आइज यो सागसँग।
यमी
यमी माछा, यो काँडा बिना मिठो हुन्छ कि तिम्रो खाएर बानी गर्नुपर्छ। माछा त राम्रो हो क्या हुन्छ नि।
काँडा छ कहाँ
ए काँडा भेटायो
कता हुन्छ
मैले त कहिले कर लाएन कि है यो काँडा।
त्यही।
अघि म कत्रो ठुलो अड्केको भाइ, फेरि हालिदिउँ खुर्सानी, तातो भयो लगाइदियो।
कस्तो भयो क्या, भयो भात होइन, भात भयो।
ल ल ल यो साग र माछा ल ल
त्यसै म त अलिकति हुन्छ।
उस बनाएको भयो कुखुराको मासु पकाएर पो है लास्टको के त्यो करेकोमा के है
मम्मीले चाहिँ कराएको खुलाउनुहुन्छ क्या हातलाई,
ए
लास्टको के त्यो सुक्खा गरी बनाउँछ है तरकारी।
जहिले नि कराएको खुलाउनुहुन्छ क्या हातले जहिले नि।
त्यो तेल होइन ओइल होइन।
ओइली के त्यो कुखुरा मासु सुक्खा गरी भुट्छ नि लास्टमा त्यो तेलहरू मसला अलिक राख्ने अनि लास्टमा
त्यो चम्चाले भन्दा हात आएको निकाल्नु।
ए
के अरे कराईमा राख्यो अनि खुलाउँछ। सानो मैया त्यति खान खोज्दैन, ठुलो त खान्छ। हजुर खाइ भात खुलाऊँ हजुर।
भन यहाँ भेटेर खान्छ कहाँ धेरै यहाँ टु मच भयो।
क्या मिठो भएको भयो भात खाने अझै।
माछा माछा मिठो भएछ।
ल यहाँ ल यहाँ झोल छैन
भयो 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 नो मम प्लिज न, भयो
नुनु मा
भयो मम्मी, म त खान्न।
भयो भयो Please खाना खानु हजुर।
Thank you.
डाइटिङ गरेछ छोरीहरू, ठिक छ ठिक छ। म त कपडा नाप्न जाँदाखेरि क्या रिस उठ्छ क्या जिउले दिएर, आप्पा भोलिदेखि डाइटिङ गर्छु भन्छ। घर आइपुग्दै आइपुग्नेसम्म त वहीँ त्यो वहीँ छोडेर आउँछ क्या फेरि डाइटिङ भन्ने कुरा बिर्सिहाल्छ घर आउँदा। फेरि भोलिपल्ट फेरि यति खाने हो।
Thank you for watching.
10 बजेको
10 बज्न अब 12 मिनट ठ्याक्क 10 बज्यो भने भयो।
10 बज्यो भने भयो नि।
ल यति भन्दै सबैजनासँग बिदा माग्न चाहन्छु मेरो युट्युब फ्यामिली होइन। यति भन्दै सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला होइन।
युकेमा हुने मेरो युट्युब फ्यामिलीहरू है, वात्तै चिसो बढेछ है, चिसोबाट बच्नु होला होइन, न्यानो न्यानो कपडा लगाएर हिँड्नु होला। अनि यति भन्दै आजलाई बिदा चाहन्छु। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सब्सक्राइबरहरूले धेरै धेरै thank you. Subscriber किन भन्नु पऱ्यो, युट्युब फ्यामिली हो नि त मेरो युट्युब परिवारलाई होइन। अनि लास्टसम्म हेरेर साथ दिनुहुने, मेरो भ्लगलाई माया गरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद। यति भन्दै फेरि अर्को नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। बाई बाई, शुभरात्रि।